दुई तिहाईको सरकारले काम गर्नुपर्ने हो, त्यो ढङ्गले काम भएको देखिएको छैन। हामी
मुख्य कारण चाहिँ प्रधानमन्त्री ओली आफै हो या सहयात्री दलको कारण?
होइन, मलाई के लाग्छ भने हामी मूल एजेन्डामा फोकस भएनौँ, शाखा एजेन्डाहरूमा अड्कियो। यो भ्रष्टाचारी हो, यो होइन भनेर चाहिँ भन्ने काम बालेनको हो। यदि त्यो सरकारले सहिष्णु नभइदिएको भए लगेर जेलमा कोचिदिन्थ्यो।
तपाईँलाई त प्रधानमन्त्री केपी शर्मा ओलीको थिङ्क ट्याङ्कको एक मुख्य सदस्य नै भन्छन् अघि।
भन्नेले के भन्छन् बेग्लै कुरा हो। उहाँले माग्नु भएको बेलामा उचित सल्लाह मैले दिन्छु।
छविलाल विश्वकर्माको संयोजकत्वमा त्यो रमेश सिलवालको टिमले तयार पारेको प्रतिवेदन शिक्षा समितिलाई बुझायो पनि भन्छन्।
होइन, हामीले सुझाव दिएको हो, त्यसमा म अन्यथा भन्दिनँ।
सांसदहरू के त्यसमा अल्मलिए भनेर तपाईँको टिमले तयार पारिदिएको?
होइन, त्यो तयार पारेको होइन, सुझाव दिनु र तयार पार्ने फरक कुरा हो।
नेपाल शिक्षक महासङ्घका अध्यक्षले त त्यसमा कडा प्रतिक्रिया दिइसक्नु भएको छ।
होइन, मैले नबुझे एउटा कुरो छ क्या, नेपाल शिक्षक महासङ्घले आन्दोलन गरे किन शिक्षा ऐन दिनु पर्यो भने होइन,
तपाईँको सुझावमा यसपटक अस्तव्यस्त रूपमा रहेको त्रिभुवन विश्वविद्यालयको उपकुलपति कसलाई बनाउँदै हुनुहुन्छ?
कसले कतिवटा रिसर्च गर्यो, कसले कतिवटा पेपर पब्लिकेसन गर्यो, त्यस्तो मान्छेले मात्रै टियु हाँक्न सक्दैन। टियुमा म्यानेजर चाहियो, टियुमा सिइओ चाहियो।
अस्तव्यस्त र बिग्रेको अवस्थामा रहेको टियुलाई रमेश सिलवालकै नेतृत्व दिने कि भन्ने पनि सोच्नु भएको छ नि।
म भिसु बन्न इच्छुक छैन, पहिलो कुरो। दोस्रो, भिसीको मलाई कुनै किसिमले जिम्मेवारी आयो भने म त्यसलाई हाँक्न पछि पर्दैन।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी ओली नेतृत्वको सरकार सही बाटोमा अगाडि बढेको छ या यो सरकारलाई बिचौलियाहरूले अल्मलाइरहेका छन् भन्ने सवालमा केन्द्रित भएर आज हामी छलफल गर्ने प्रयास गर्नेछौँ। शिक्षा विधेयकको कुरा गरौँ या उच्च शिक्षा विधेयकको कुरा गरौँ, यो लामो समयदेखि अल्पत्र र प्रक्रियागत रूपमा अल्झिरहेको छ। त्यस्ता कैयौँ उदाहरण छन् जुन सरकारले पटक पटक आफ्नो नीति तथा कार्यक्रममा घोषणा गरेको छ, तर कार्यान्वयनमा हेर्ने हो भने अल्झिरहेको, परिणाममुखी नदेखेको देखिन्छ। र यी सबै घटनाक्रमलाई जोड्दै अनि गाली र आरोपको वर्षा हुन्छ सरकारको नेतृत्वमाथि र प्रधानमन्त्री केपी ओलीमाथि। अवस्था त्यस्तै छ या बुझाउन नसकिएको के हो? आज हामी एकजना शिक्षाविदसँग कुराकानी गर्नेछौँ। हामीसँग हिसानका अध्यक्ष रमेश सिलवाल आज हामीसँग हुनुहुन्छ। उहाँलाई चिन्नेहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको थिङ्क ट्याङ्कको एक सदस्यका रूपमा पनि चिन्ने गर्छन्। उहाँको विश्लेषण के छ अहिलेको पछिल्लो परिस्थितिका सन्दर्भमा हामी बुझ्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
तपाईँलाई त प्रधानमन्त्री केपी शर्मा ओलीको थिङ्क ट्याङ्कको एक मुख्य सदस्य नै भन्छन् अघि।
भन्नेले के भन्छन् बेग्लै कुरा हो। उहाँले माग्नु भएको बेलामा उचित सल्लाह मैले दिन्छु।
अहिले शिक्षासँग सम्बन्धित र केही नियुक्तिसँग प्रक्रियागत कुराहरू चाहिँ रमेश सिलवालको सल्लाहकारीय भूमिका अहम हुन्छ, महत्त्वपूर्ण हुन्छ भन्छन् नि।
अनि यस्तो हो, नियुक्ति प्रक्रिया त्यो सरकारको राइट हो र मूलत क्याबिनेट सिस्टम हामीले चाहिँ वेस्ट मिनिस्टर सिस्टम फलो गरेपछि त्यो प्रधानमन्त्रीको जिम्मेवारी र दायित्व हो। यद्यपि यो जोइन्ट गभर्मेन्ट हो, जोइन्ट गभर्मेन्टमा पनि ठुला दुई पार्टीहरूको सरकार हो। कतिपय नियुक्तिहरूमा ठुलो दुई पार्टीका नेताहरूले सामूहिक निर्णय लिनु यसलाई स्वाभाविक रूपमा मान्नुपर्छ। जहाँसम्म शिक्षा विधेयकको कुरो छ, हामीले उठाएका छौँ। 2028 सालको शिक्षा ऐनको परिवर्तन गर्दाखेरि शिक्षा ऐन र करिब करिब 80 सालदेखि यो संसदमा छलफल भइरहेको विषय हुनाले सबैलाई ग्राह्य हुने गरी, सबैलाई सर्वस्वीकार्य हुने गरी, अब 100% त कसैको नहोला, अधिकतम कुराहरूलाई सम्बोधन गरेर यो शिक्षा ऐन आउनुपर्छ भन्ने हाम्रो भनाइ हो। त्यस अन्तर्गत अहिले मैले शिक्षा उपसमितिले पेश गर्यो। केही विषयवस्तुहरू छोड्ने हो भने अधिकांश कुरा यसले राम्रै ल्याएको छ, केहीमा चाहिँ अब हाम्रो पनि अब्जेक्सन
यो शिक्षा समिति अन्तर्गतको उपसमिति छविलाल विश्वकर्माको संयोजकत्वमा गठित उपसमितिले जे त्यो प्रतिवेदन तयार पारेर त्यो पूर्ण समितिलाई दिएको छ, शिक्षा समितिलाई, त्यो रमेश सिलवालको टिमले तयार पारेको प्रतिवेदन शिक्षा समितिलाई बुझायो पनि भन्छन्।
होइन। हामीले सुझाव दिएको हो, त्यसमा म अन्यथा भन्दिनँ। दफा दफावारमाथि छलफल छ, संसदमा पनि हामीले कुरा राख्यौँ, सांसदहरूले पनि भेट्यौँ। ती अब केही कुरा त हामीले राखेको सहमति भएर नै आएको छैन। म तपाईँलाई खुलस्त भन्छु, शिक्षा ऐन किन ल्याउनु पर्यो भन्ने पहिला सैद्धान्तिक कुरो आउनु पर्थ्यो। त्यहाँ चाहिँ राख्न त केही राखिएको छ। यो पञ्चायतकालीन शिक्षा ऐन बहुदलीय व्यवस्था आयो, गणतन्त्रात्मक व्यवस्था आयो, सङ्घीय ढाँचाको व्यवस्था आयो, होइन? यसले संविधान, नेपालको संविधान 2072 आयो, त्यो प्रतिकूल नहुने गरी, त्यो अनुकूल हुने गरी विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ प्रतिबद्धताको कुरो उठेको छ, विभिन्न सङ्घ संस्थाहरूसँग गरेको सम्झौताको कुरो उठेको छ। त त्यति मात्रै कुरा हुनु हुँदैन थियो। हाम्रो शिक्षा ऐन ल्याउनु अगाडि चाहिँ हाम्रो शिक्षा नीति कस्तो बन्ने, नीतिको कार्यान्वयन कसरी हुने भन्ने आउनुपर्थ्यो। अबको 5 वर्षको शिक्षा कस्तो हुने, अबको 10 वर्षपछिको शिक्षा कस्तो हुने, अबको 25 वर्षको शिक्षा कस्तो हुने, 50 वर्ष र 100 वर्ष, त्यो कुरो तय गर्नु पर्थ्यो। त्यसलाई एड्रेस गर्ने गरी ऐन आउनु पर्थ्यो।
सांसदहरू के त्यसमा अल्मलिए भनेर तपाईँको टिमले तयार पारिदिएको?
होइन, त्यो तयार पारेको होइन, सुझाव दिनु र तयार पार्ने फरक कुरा हो। यो संसदको अधिकारको कुरो हो। सांसदहरूले छलफल ऐन बनाउने काम संसद बाहिरको मान्छेको अधिकारको कुरो होइन।
अब त्यो उपसमितिले जे तयार भयो, अब त्यो पूर्ण समिति शिक्षा तथा शिक्षा समितिले त्यसलाई हुबहु पास गर्छ, अब गर्नुपर्छ।
तर होइन, गर्नुपर्छ भन्ने जरुरी छैन। उपसमितिले कङ्क्रिटाइज गर्यो, त्यो उपरमा समितिले छलफल गर्छ।
तर त्यसको सरोकारवाला मुख्य निकायमध्येको नेपाल शिक्षक महासङ्घका अध्यक्षले त त्यसमा कडा प्रतिक्रिया दिइसक्नु भएको छ। अब जुनसुकै बेला आन्दोलन हुनसक्छ, तयार रहनु भनेर फेरि शिक्षकहरूलाई उपसमितिको तयार भएको प्रतिवेदनको आधारमा त फेरि शिक्षकहरूलाई एलर्ट गर्नुभयो नि।
होइन, मैले नबुझे एउटा कुरो छ क्या, नेपाल शिक्षक महासङ्घले आन्दोलन गरे किन? शिक्षा ऐन दिनु पर्यो भने होइन, उहाँहरूले यस्तो शिक्षा ऐन दिनु पर्यो भनेर माग राख्नु भएको थियो। तपाईँहरूको मिडिया मार्फत पनि त मैले हेरेको थिएँ नि त। पहिलो कुरो चाहिँ, दोस्रो कुरो अब चाहिँ सरकारले प्रतिबद्धता गर्यो, कतिपय प्रतिबद्धता परेका पनि छन्, कतिपय प्रतिबद्धतामा थोरै तलमाथि पनि परेका छन्। मैले त्यो दुइटै उहाँहरूको माग पनि हेरेँ। अहिले ऐनले पनि केही स्वीकारिएको पनि छ, केही चाहिँ तलमाथि परेको पनि छ। दोस्रो कुरो, हिजो मैले शिक्षा मन्त्रीज्यूको पनि प्रतिक्रिया सुने, उपसमितिले रिपोर्ट दियो, यो नै अन्तिम होइन है, कतिपय नमिलेका कुराहरू हामी समितिमा छलफल गरेर यसलाई टुङ्गोमा लाउँछौँ भनेको छ। यसो गरे भयो नि त। म चाहिँ एउटा पक्षमा के हो भने हामीले राखेको कुरा पनि हुबहु आएको छैन, त्यसमा आएको कुरालाई धन्यवाद दिउँ, यसलाई सकारात्मक रूपले हेरौँ, त्यहाँ चाहिँ कहाँनिर एड्रेस गर्न सकिन्छ भनेर आफ्नो कुरो फेरि छलफलमा लैजाउँ। यो त कस्तो हो भने संसदको अधिकारको कुरो हो नि, संसद त आफैमा सार्वभौम हो नि, होइन र?
तर तपाईँहरूले सांसदहरूलाई अलि बढी प्रभावित, अलिकति बढी घुमाउने गर्नुभयो कि भनेको के?
होइन, हामीलाई किन संसदलाई गर्नु पर्यो र? किनभने संसद आफै नै त्यो सार्वभौम छ भने उसले आफ्नो लागेको विचार गर्न सक्छ, उसलाई निर्देशन दिन्छ भने उसको पार्टीले दिन्छ, कतिपय ठाउँमा पार्टीको हिप लाग्छ।
तर हिसानले अङ्कुश लगाइरहेको छ भन्छन्। शिक्षा विधेयकलाई कुरा गरौँ या उच्च शिक्षा विधेयकलाई हिसानले किन अङ्कुश लगाउँछ?
होइन होइन, त्यो कुरो सम्बन्धित निकायले हामीलाई भनौँ न, होइन बाहिर बजारले के भन्छ भन्नेको बाटोबाट हामी नजाउँ। हामीलाई किन अङ्कुश लाउनु पर्ने? ऐन कानुन भयो भने त झन् खुसी हुने, सबभन्दा खुसी हुने त हामी नै हो नि।
यस्तो कानुन बन्यो भने हामी मान्न तयार छौँ, यस्तो कानुन बनेन भने हाम्रो 7 अर्ब बढीको लगानी जोखिममा पर्छ, त्यसकारण खबरदार भनेर तपाईँहरूले त सधैँ सरकारलाई त अङ्कुशमा राखा राखै हुनुहुन्छ।
होइन, एउटा कुरा प्रश्न हो, अङ्कुश होइन। तपाईँ हामीले संविधान पनि हेर्नुपर्छ। संविधानले के भन्छ? तीन खम्बे अर्थनीति भन्छ, निजी, सहकारी र सरकारी, होइन र? तीन खम्बे अर्थनीतिले मुलुकलाई समृद्ध बनाउनु पर्छ भन्छ। संविधानले के भन्छ? कम्पनी ऐन सञ्चालन गर्न दिएको छ। संविधानले सम्पत्तिको हक, स्वतन्त्रताको हक, छनौटको हक पनि संविधानले दिएको छ। हो, हामी त कम्पनीमा गएर कम्पनीमा दर्ता भएर नेपाल सरकारले पनि गरेका छौँ नि त। त्यो कम्पनीको संरक्षण सम्वर्धन गर्ने जिम्मेवारी र दायित्व त संविधानको पनि हो, सरकारको पनि, सांसदको नि हो नि। त्यो कुरो स्मरण गरा मात्रै हो हामीले।
तीन खम्बे नीति भने जस्तै सरकारको अर्को नीति त अनिवार्य शिक्षा लागू गरिने भन्ने पनि छ नि, अनि तपाईँहरू त्यसमा अवरोध गर्नुहुन्छ फेरि।
हो, त्यो छ। होइन, यो ठिक छ। यो कसको निम्ति भने जहाँ सरकारको लगानी छ, सरकारी विद्यालयहरूमा गरे हुन्छ, त्यसमा आपत्ति मान्नुपर्ने केही छैन, खुसी नै हुनुपर्छ। तर रियालिटी के छ? म शिक्षा आयोगमा पनि दुई दुईचोटि बसेँ, जम्मा 24वटा विद्यालयले मात्रै 27,000 पुग्न पुग 28,000 सरकारी विद्यालयमा 24वटा विद्यालयले मात्रै एक पैसा नलिएको स्थिति छ। पहिला त सरकारले गरेको ठाउँमा नै त्यो वातावरण बनाउनु पर्यो नि। अब दोस्रो कुरा म भन्छु, टप 25 गभर्मेन्ट स्कुलको लियो, त्यसको मैले हेर्दाखेरि 56% विद्यार्थी वा अभिभावकले तिरेका छन्, 3 तहको सरकारले 44% तिरेको छ। अब भन्नुहोस्, यदि त्यो अभिभावकले नतिरेको भए त्यो टप 25 मा आउँथ्यो त? आउँदैन थियो नि। त्यसैले के हो भने कि त सरकारले पुग्ने गरी बजेट दिनु पर्यो, पुग्ने गरी बजेट पनि दिन नसक्ने, दरबन्दी पनि दिन नसक्ने, फ्यासिलिटी पनि दिन नसक्ने, सर्भिस पनि दिन नसक्ने सरकारी स्कुलको हकमा। अब उहाँहरूले आफ्नो स्रोत खोजेर चलाउनु हो भने त्यसलाई नै रोक्ने भयो भने त्यो स्कुल कसरी बाँच्ने त?
सरकारले त वार्षिक 2 खर्ब बढी त बजेट विनियोजन गरिरहेको छ नि जहिले पनि।
होइन, त्यो गरे पनि त्यसमा हामीले के हेर्ने, विद्यालय शिक्षाको म तपाईँलाई भन्छु, त्यसमा चाहिँ 90% भन्दा बढी तलब भत्तामा जान्छ। एउटा विद्यालयले माध्यमिक विद्यालय 10 कक्षासम्म चलेको तलब भत्ता बाहेक जम्मा 20,000 रुपियाँ पाउँछ, 12 कक्षासम्म चलेको 30,000 पाउँछ। 20,000 र 30,000ले त्यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नको निम्ति, फ्यासिलिटिज पुरा गर्नको निम्ति, सर्भिस गर्नको निम्ति पुग्छ त? पुग्दैन नि।
भनेपछि त यो अनिवार्य निःशुल्क शिक्षा लागू हुन सक्ने सम्भावना छैन।
होइन, राष्ट्रको ढुकुटी बलियो हुनुपर्छ, सरकारको प्रतिबद्धता हुनुपर्छ।
किन संविधानमा राख्यो त यो सरकारले, यो दलहरूले?
त्यो संविधान सभाका सदस्यहरूलाई सोध्नुपर्छ, किन म त संविधान सभामा थिइनँ।
तपाईँ प्रधानमन्त्री केपी शर्मा ओलीको निकट हुनुहुन्छ, शयन कक्षसम्म पुग्ने एउटा थिङ्क ट्याङ्कको एउटा सदस्य पनि हुनुहुन्छ, अनि यो कार्यान्वयन नै गर्न नसक्ने यो विषय संविधानमा किन राखेको भनेर सोध्नु भएन प्रधानमन्त्रीज्यूलाई?
होइन, यस्तो अहिलेको स्थितिमा यो कार्यान्वयन हुन सक्दैन। किन सक्दैन भने तपाईँको नेपाल सरकारको कमिटमेन्ट त दुईटा छ नि। शिक्षामा टोटल बजेटको 20% भनेर स्वीकार गरेको छ वा जिडिपीको 6% भनेर। अहिले हामीले हेऱ्यौँ भने जिडिपीको लगभग 4% छ र 11% को हाराहारीमा शिक्षामा खर्च छ। हामीले म्याक्सिमम भनेको 18% पनि पुगेको छैन। शिक्षामा म्याक्सिमम 17.6%। मैले अर्को तुलनात्मक स्टडी पनि गरेँ। विश्वमा त्यो गएर अन्तर्राष्ट्रिय रूपमा हस्ताक्षर गर्ने मुलुकहरूमध्ये पनि दुईटा मुलुकको मात्रै शिक्षामा 20% पुगेको रहेछ। अहिले ती सरकारहरूको नि के छ भने राज्यले शिक्षामा 20% लगानी गर्न सक्दैन, तर लगानीको मोडालिटी चाहिँ चेन्ज गर्नुपर्छ भन्ने छ। उसो भए मोडालिटिज के हो त? कमाउँदै पढ्दै मोडालिटिज एउटा, यो ट्रस्टहरूले सहयोग गर्ने कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीको मोडालिटिज अर्को, तेस्रो चाहिँ बिना ब्याज पढ्न दिने, चौथो चाहिँ एउटा अवधि दिएर सफ्ट लोन दिएर पढाउने वातावरण बनाउने। यो चाहिँ विकसित राष्ट्रहरूको पनि छ। तपाईँले विकसित राष्ट्रको प्रतिवेदन हेर्नुभयो भने अब 18% दिने अब 16मा झार्नुपर्छ, 16% दिनले 14%मा झार्नु। राज्यले दिन सके राम्रो, फेरि म नराम्रो भन्दैन। लगानी जति बढायो त्यति नै यो शिक्षाको गुणस्तर चाहिँ अभिवृद्धि हुन्छ।
अहिलेसम्मको अभ्यास अनुसार चाहिँ के 20% शिक्षामा लगानी गर्ने मुलुकहरू एकदमै कम, दुईटा मात्रै देश, कुन पऱ्यो त्यो भाग्यमानी देश?
कम छ, दुईटा मात्रै देशहरू छ। अब त्यो यस्तो छ, शिक्षा तीन खालको छ। एउटा चाहिँ राज्यद्वारा सञ्चालित शिक्षा, जस्तो उत्तर कोरिया, क्युबा जस्तो सिङ्गो राज्यले नै गरेको एउटा साझा मोडेल छ राज्यको र सरकारको। तेस्रो मोडेल चाहिँ के छ भने स्थानीय निकायहरू छ, म्युनिसिपालिटीहरू यिनीहरू छ। जस्तो क्युबामा निःशुल्क छ शिक्षा, उत्तर कोरियामा निःशुल्क छ, होइन? त्यो देशहरूमा निःशुल्क छ, उनीहरूले बजेट पनि छुट्याएको छ।
जर्मनीमा पनि निःशुल्क छ नि, उच्च शिक्षासम्मै निःशुल्क छ।
जर्मनीमा निःशुल्क छ, निःशुल्क छ, होइन? ती देशहरूमा छन्,
युरोपियन मुलुकहरू धेरैमा निःशुल्क छ होइन र?
धेरैमा छैन।
यहाँले दुईटा मात्रै भन्नुभयो।
होइन, युरोपियन मुलुक होइन, 20% मैले भनेको छु लगानी, फेरि मैले निःशुल्क दुईवटा मात्रै भने होइन, 20% लगानी चाहिँ भनेको
ए अब निःशुल्क गर्नु र 20% लगानुमा त 20% नै कम भयो नि, अझ 100% निःशुल्क गर्नु त त्यो नै राम्रो भयो नि होइन?
होइन। सिङ्गो राज्यको बजेटको 20%, यो सबैको होइन। निःशुल्क गर्दा तपाईँले भने 100% भयो, त्यो चाहिँ शिक्षामा भयो, तर सिङ्गो बजेटको 20% हाम्रो अन्तर्राष्ट्रिय कमिटमेन्ट
भनेपछि अघि यहाँले भन्नुभयो, स्पष्टै भन्नुभयो, अहिलेकै अवस्थामा अहिलेकै बजेटको आकारको आधारमा चाहिँ कुनै पनि सरकार आयो भने अनिवार्य निःशुल्क शिक्षा लागू गर्न सक्दैन।
सक्दैन। यो त फेरि अर्को पनि म भन्छु, तपाईँले एकदम राम्रो प्रश्न उठाउनु भएको छ। अहिलेको संविधानले के भयो भने आधारभूत शिक्षा कक्षा 8सम्मको शिक्षा अनिवार्य र निःशुल्क भन्यो, कक्षा 12सम्मको निःशुल्क भन्यो। यो अहिलेको होइन, 2047 सालको नि संविधानमा थियो, होइन? तर 8 कक्षाबाट 9 कक्षा किन उक्लिन नसकेका त? 9 कक्षा, 10 कक्षा, 11 कक्षा, 12 कक्षामा त लागू नै भएन। त्यसपछि पोलिटिकल पार्टीहरूले अलिकति फरक विचार ल्याउन थाले, क्रमशः लागू गर्दै गइनेछ।
त्यो क्रमशःको अन्त्य छैन। सरकार सक्षम भइदिएको भए प्रतिबद्धता पनि छ। ठुला राजनीतिक पार्टीको घोषणापत्र हेर्नु भने सबैको प्रतिबद्धता छ, सबैको प्रतिबद्धता सबै सरकारमा पुगेका छन्। नौकरी किन उक्लिन नसकेको? यहाँ प्रश्न त छ नि त।
यो प्रश्नमा उठ्नुमा चाहिँ छ नि दलहरूलाई चाहिँ घोषणा मार्फत, घोषणापत्र मार्फत चुनावको समयमा या सरकारमा गइसकेपछि नीति तथा कार्यक्रममा घोषणा चाहिँ गर्दा हुने, कार्यान्वयन चाहिँ गर्दा नहुने, यो नेतृत्वले जे गर्दा पनि हुने रहेछ देशमा।
त्यसो गर्नु हुँदैन। जे सकिन्छ त्यो बोल्नुपर्छ, जे सकिँदैन बोल्नु पर्दैन। घोषणापत्र भने देखाउने चिज होइन। म तपाईँहरूसम्म मार्फत, तपाईँहरूको च्यानल मार्फत नै एउटा आग्रह गर्छु। अब 84मा त इलेक्सन आउँदैछ, योभन्दा अगाडिको घोषणापत्र र त्यो घोषणापत्रमा के के घोषणापत्रमा उल्लेख भएका कुरा पुरा भए, के कोही छुँदै छोइएन, कोही कति प्रतिशत पुरा भयो, त्यसको समीक्षा हुनुपर्छ। घोषणापत्र भनेको कागजको खोस्टो बनाउन हुँदैन, त्यसलाई कार्यान्वयन गर्ने बाचापत्रको रूपमा त्यसलाई चाहिँ हामीले हेर्नुपर्छ।
अहिले निवर्तमान हुनुभएका शिक्षा मन्त्री विद्या भट्टराई जो शिक्षा क्षेत्रबाटै आउनुभएको थियो नि, उहाँको मन्त्रीपद खुस्किनुमा पनि हिसानकै रोल छ। हिसानले अङ्कुश लगाउनु खोज्दा प्रधानमन्त्री त्यसमा कन्भिन्स हुनुभयो, त्यसपछि विद्या भट्टराईलाई प्रधानमन्त्रीले रुचाउनु भएन भन्छन्।
अब एउटा कुरो, मैले उहाँको राजीनामा हेर्दा स्वास्थ्यको कारणले राजीनामा दिएको भन्नुभएको छ, होइन र?
त्यो त अब
दोस्रो कुरो, दोस्रो उहाँले के भन्नुभएको छ भने मैले प्रधानमन्त्रीलाई बुझाउन सकिनँ अथवा प्रधानमन्त्रीले मलाई बुझाउन सक्नु भएन। मैले अपेक्षित प्रधानमन्त्री र उहाँको सचिवालयबाट सहयोग नपाएको हुनाले मैले राजीनामा दिनु परेको हो भन्ने पनि मिडिया मार्फत उहाँले भन्नुभएको छ। त्यो उहाँले के गरी किन दिनुभयो, कसरी दिनुभयो, त्यो उहाँको कुरो हो।
तपाईँको नाम आएन त्यहाँ भनेको
होइन, मैले भन्न खोजेको हिसानको काम को मन्त्री ल्याउने, लैजाने, कसलाई राख्ने नराख्ने भन्ने उसको काम होइन।
यहाँ परिघटनाहरू जोडिन थाल्यो कि। जस्तै तपाईँको काम भन्दाखेरि जब शिक्षक महासङ्घ विभिन्न बुँदा लिएर माग लिएर सडकमा आयो, त्यसको खरो प्रतिकार गर्ने र विरोध गर्ने भनेको कि एकजना हिसानको तर्फबाट रमेश सिलवाल कि सरकारको तर्फबाट प्रधानमन्त्री केपी शर्मा ओली, दुईटाको एउटै बोली थियो। सडकमा दबाब दिएर सरकारलाई गाली गर्दैमा माग पुरा हुँदैन, राज्यको क्षमता पनि हुनु पर्यो नि भनेर प्रधानमन्त्रीले भन्नुहुन्थ्यो। र तपाईँले पटक पटक भनेको र तपाईँको अभिव्यक्तिहरू पनि यो मागहरू जायज छैनन्, जायज माग मात्रै पुरा हुन्छन् भनेर तपाईँले पनि त्यही अभिव्यक्ति दोहोऱ्याइरहनु भएको थियो नि।
हो, मैले एउटा कुरा गरेँ हुँ, त्यो उहाँहरूसँग हाम्रो यो शिक्षक आन्दोलन हुनुभन्दा अगाडि पनि कुरो भएको थियो, बिचमा पनि कुरा भयो, टुङ्गिसकेपछि पनि कुरा भयो। उहाँहरूले सुरुमा राखेको तिनवटा माग हो, शिक्षा ऐन आउनु पर्यो। कसरी आउनु पर्यो भन्दाखेरि कि त यो स्पेसल सेसन कल गर्नु पर्यो, कि चाहिँ अध्यादेश मार्फत आउनु पर्यो, होइन भनेर उहाँहरूले राखेको थियो। यही तिनवटा थियो नि त सुरुमा। मैले के भने भने अध्यादेश आउँदैन, होइन? किन अध्यादेश आउँदैन भन्दाखेरि चाहिँ चैतको अन्तिममा गएर तपाईँको सदन एन्ड भयो, हिउँदे अधिवेशन समाप्त भयो। नर्मल ट्रेन चाहिँ वैशाखको 10 देखि वैशाख 15 मा वर्षे अधिवेशन सुरु भएको छ। किन भन्दाखेरि सरकारको नीति तथा कार्यक्रम आउनु पर्यो, प्री बजेट डिस्कसन हुनु पर्यो, जेठ 15 मा चाहिँ बजेट अनिवार्य रूपले आउनै पर्यो। यो बिचमा चाहिँ यो आउँदैन, स्पेसल सेसन बन्दैन। दोस्रो पनि मैले भनेको थिएँ, भोलि निजामतीले गर्यो भने सरकारले स्पेसल सेसन मात्रै कल गर्ने। तेस्रो चाहिँ यो सेना प्रहरीको पनि त विधेयक अड्केको छ, त्यसको हो भने फेरि छुट्टै स्पेसल सेसन राख्ने। कवाडी सङ्घले पनि गरेको छ, त्यसको पनि स्पेसल सेसन गर्ने। भोलि चाहिँ नाई सङ्घले राख्ला। त्यो त्यसरी स्पेसल सेसन गर्यो भने सदनको मर्यादा र सम्मान कम हुन्छ भन्ने मेरो अहिले पनि प्रष्ट धारणा छ। दोस्रो कुरो, अध्यादेश मार्फत आउँदैन। किन आउँदैन भने दुई दुई वर्ष संसदमा छलफल भएर, समितिमा छलफल भएर, उपसमितिको मिति जेठ 22 गते छ, जेठ 22 गते, त्यसमाथि फेरि 10 दिन थप्यो, उपसमितिले रिपोर्ट गर्यो, होइन? यो बिचमा चाहिँ त्यो सम्भव छैन। सम्भव नभएको कुरो हामीले संसदलाई बाइपास पनि गर्नु हुँदैन। के सांसदको काम छैन र 2 वर्षसम्म छलफल गरेर बस्ने? संसदको पनि त अर्थ छ नि त, किनभने हाम्रो त कार्यपालिका, व्यवस्थापालिका, न्यायपालिका भनेर तिनवटा त संविधानले व्यवस्था गरेको छ। त्यसकारण यो चिज सम्भव छैन। मैले उहाँहरूलाई भनेको थिएँ, सरकारले शिक्षकका उचित र न्यायपूर्ण माग पुरा गर्नुपर्छ। त्यो फेरि किनभने आखिर त सरकार त अभिभावक हो नि। शिक्षकले कुरा राख्नुभयो, उचित भनेको छु र न्यायपूर्ण र सरकारले सक्ने।
तपाईँलाई उचित नलागेको कुरा तर उहाँहरूलाई चाहिँ उचित लागेको हुनसक्छ नि।
हुनसक्छ, मैले त्यसमा पनि भने, यो तिनटै मैले भनेको छु। दोस्रो कुरो के हो भने सरकारले सक्ने कुरोमा यो यो हामी सक्छौँ भन्नुपर्छ, तत्काल सक्ने, अल्पकालीन सक्नेलाई यसरी सक्छौँ भन्नुपर्छ, दीर्घकालीनलाई हामी यो चाहिँ अवधि लाग्छ भन्नुपर्छ र यो नसक्ने कुरालाई यो कारणले सकिँदैन भनेर प्रष्ट रूपमा भन्नुपर्छ।
तर सरकारले त सक्छु भनेरै 2075 साल, 78 साल, 80 साल, 81 साल, 82 सालमा आन्दोलन गर्दा शिक्षकहरूले सक्छु भनेरै सम्झौता गरेका होइन र?
तपाईँलाई एउटा भनौँ, एकजना शिक्षा मन्त्रीले के गर्नुभयो? अहिलेको त 12 कक्षासम्मको शिक्षा त स्थानीय तहलाई गएको छ नि, हो। अब त्यहाँ उहाँले सम्झौता गरिदिनु भयो। उहाँले के सम्झौता गरिदिनु भने सङ्घ मार्फत रहन्छन् भने संविधानभन्दा माथि शिक्षा मन्त्री हुन्छ? त्यस्तोमा सिग्नेचर गर्दै देवेन्द्र पौडेलजीको पालाको सम्झौता हेर्नुहोस् न, के त्यो सम्भव हुन्छ?
कुन शिक्षा मन्त्रीको पालामा यो सम्झौता? शेरबहादुर देउपा प्रधानमन्त्री, देवेन्द्र पौडेल शिक्षा मन्त्री हुँदा।
अनि देवेन्द्र पौडेल शिक्षा मन्त्री, देवेन्द्र पौडेलजी एक्लैले संविधान संशोधन गर्न सक्नुहुन्छ? दुई तिहाई त चाहिन्छ नि त हाम्रो संविधानले भनेको। संविधान विपरीत हुने कुराहरू पनि सम्झौतामा परेका छन्। कि त एउटा माग ल्याउनु पर्यो, त्यो पनि ठिक छ, संविधान संशोधन गर भन्नु पर्यो, संविधान विपरीत त ऐन आउँदैन नि,
ल, एउटा कार्यकालको चाहिँ सम्झौता गलत थियो होला। शिक्षा मन्त्रीले संविधानै नबुझेर सम्झौता गरे दबाबमा, अरू चाहिँ त्यो तिन चारवटा अरू सम्झौता चाहिँ।
सबै सम्झौता होइन। मैले दुई तिनवटा भन्छु, सम्झौताको कतिपय पक्षहरू राम्रा पनि छन्, तर तपाईँलाई एउटा म सोध्छु, शिक्षक भनेको आफ्नो व्यक्तिगत स्वार्थमा मात्रै केन्द्रित हुने कि सिङ्गो स्वार्थ मात्रै केन्द्रित हुने? तपाईँले त्यो सबै मागहरू हेर्नुहोस्, स्कुल बलियो हुनुपर्छ विद्यालय भने कुनै माग पाउनु भएको छ? नेपाल सरकारले 18वटा प्यारामिटर राखेको छ। यो 18वटा प्यारामिटर चाहिँ हरेक सामुदायिक स्कुलले चाहिँ प्राप्त गर्नुपर्छ भन्ने माग छ। त्यहाँ चाहिँ यो जसको जग्गा छैन जग्गा चाहियो, घर बनाइदिनु पर्यो, डेस्क बेन्च फर्निचर चाहियो, कम्प्युटर चाहियो, ल्याब चाहियो, लाइब्रेरी चाहियो भन्ने कुनै माग देख्नु भएको छ?
तर
अनि गुणस्तर सुधार्ने प्रतिबद्धता छ। अहिले पनि 42% होइन रिजल्ट एसईको, त्यसमध्ये सरकारी विद्यालयको रिजल्ट 2022 को हेर्नुहुन्छ भने त्यो पनि 5 नम्बर गेस दिएर 18% हो। 2023 को रिजल्ट हेर्नुहुन्छ भने 23% हो। अनि उहाँहरूको एउटा कमिटमेन्ट चाहिँ चाहिँदैन त, 77% फेल गर्न पाइन्छ, 72% फेल गर्न पाइन्छ। अधिकार पनि दिनुपर्छ, कर्तव्य पनि निर्वाह गर्नुपर्छ।
उहाँहरूले त मागमा त शिक्षामा सुधार ल्याउनलाई यो शिक्षकहरूको मागलाई पुरा गर्नु भनेर त पटक पटक भनिरहनु भएको छ नि।
हो
यसो गरेमा अनि शैक्षिक सुधारमा गति लिन्छ भन्ने त उहाँको निष्कर्ष देखिन्छ नि।
होइन, उहाँहरूले जे भन्यो त्यही ध्रुव सत्य हुन्छ।
तपाईँले त पटक्कै आफ्नो तलब मात्रै वृद्धि गर्न माग्यो भने जस्तै गर्नुभयो।
होइन, उहाँहरूले जे भन्यो त्यही मात्रै अन्तिम सत्य हो, त्यही नै ध्रुव सत्य हो।
भनेपछि नेपाल शिक्षक महासङ्घले शैक्षिक गुणस्तर सुधार्न र वृद्धि गर्न केही पहलै गरेको छैन।
होइन, मागमा
शिक्षकलाई स्थायी गर्न, शिक्षकलाई भत्ता बढाउन, शिक्षकलाई चाहिँ तलब बढाउन मात्रै खोज्यो।
होइन, मैले भनेको उहाँहरूको जुन 22 सूत्रीय माग भन्नुभयो नि, मलाई देखाइदिनुहोस् न, कहाँ विद्यालय सुधारको छ, कहाँ शिक्षा नीतिको सुधारको कुरो छ, कहाँ गुणस्तरीय शिक्षाको छ? उहाँहरूको मागमा त के छ भने शिक्षकको छ। वास्तवमा मैले त्यसैले पटक पटक भने यो शिक्षा ऐन होइन, यो शिक्षक ऐन हो। यहाँ तपाईँको बुँदा हेर्ने हो भने 12वटा हाम्रो निजी क्षेत्र छुन्छ, यताउता गर्दा 18वटा बुँदा छ, अरू त शिक्षकको बाहेक कुनै कुरै छैन।
सरुवा गर्न पाइँदैन, बढुवा हुनु पर्यो होइन, अनि स्कुलको संरचनामा दरबन्दीमा ल्याउनु पर्यो, 18 किसिमका शिक्षकलाई भनिन्छ।
सबै हेर्नुहोस् न। हो, मैले शिक्षकको माग पुरा हुनु भन्नु भएन, मैले त्यसैले भने उचित जायज मागहरू पुरा गर्नुपर्छ। तर एउटा समस्या छ फेरि, के छ भने विश्वासको सङ्कट छ। अहिले यो हुनुको मूल कारण चाहिँ विश्वासको सङ्कट। राज्य समस्या आयो भने हस्ताक्षर गरिदिइहाल्ने, हस्ताक्षर गरेको भोलिपल्ट राज्य पनि जिम्मेवार नहुने, शिक्षा मन्त्रीहरू पनि जिम्मेवार हुन नसक्ने, अनि शिक्षकहरू पनि त्यो जिम्मेवारीपूर्ण ढङ्गले गर्नुपर्ने। संसारमा कहीँ हुन्छ सर, म परीक्षामा बस्दिनँ, परीक्षा सञ्चालन गर्न दिन्न, म भर्ना गर्दिनँ, होइन, मैले चाहिँ परीक्षाको कपी काट्दिनँ, यी मागहरू चाहिँ म प्राज्ञिक जगतले जायज हो भन्न सक्दिनँ।
अब भनेपछि त तपाईँको यो अभिव्यक्तिलाई सुन्ने र तर्कलाई सुन्ने हो भने त शिक्षक महासङ्घले एक महिना बढी आन्दोलन गरेर जुन यो सरकारसँग सम्झौता गरे, अहिले नयाँ शिक्षा मन्त्री रघुजी पन्तसँग सम्झौता गरे नि, अब यो सम्झौता पनि कार्यान्वयनमा आउँदैन।
होइन, आउनुपर्छ। कार्यान्वयन गर्न नसक्ने हो भने सम्झौता गर्नुहुन्न। फेरि त्यसमा नि म प्रश्न छु, सरकार भनेको को? सरकारको शिक्षा मन्त्री भनेको व्यक्ति होइन, संस्था हो नि त। संस्थाले कार्यान्वयन गर्न नसक्ने हो भने तत्कालको रूपमा समस्याको समाधान गर्ने सिग्नेचर किन गर्ने? सिग्नेचर गरिसकेपछि त्यसको बुँदामा चाहिँ सरकार प्रष्ट हुनुपर्छ।
यो संसदीय उपसमितिले ल्याएको प्रतिवेदनले चाहिँ शिक्षकको कुनै पनि यसअघिका मागहरूलाई, समस्याहरूलाई सम्बोधन नगरेकोले अब नेपाल शिक्षक महासङ्घ कुनै पनि बेला आन्दोलनमा आउन सक्छ, तयारी रहनु भनेर शिक्षक महासङ्घका अध्यक्षले फेरि जारी गरेको अपिललाई तपाईँ कसरी बुझ्नुहुन्छ?
होइन, मैले एउटा कुरा मैले पनि अपिल पढेँ होइन, हामीले एक पाखे निष्कर्ष निकाल्नु हुँदैन। उहाँले उठाएका केही मागहरू सम्बोधन भएका छन्, केही मागहरू फरक ढङ्गले सम्बोधन भएका छन्। म चाहिँ एउटा विनम्रतापूर्वक के हुन्छ भने जुन मागहरू सम्बोधन भएको छ त्यसलाई धन्यवाद दिनुपर्छ, जुन मागहरू ट्विस्ट भएको छ त्यसलाई उहाँहरूले पनि त कन्भिन्स गर्नु पर्यो। जस्तो म तपाईँलाई एउटा उदाहरण दिन्छु, त्यहाँ चाहिँ प्रत्येक 5 वर्षमा आवधिक रूपले बढुवा हुने भन्ने थियो, 5 लाई 10 र 12 वर्ष आयो। सम्बोधन त भयो, पूर्ण रूपमा संशोधन भएन, सम्बोधन भएन, आंशिक रूपमा भयो होइन। मैले हेरेँ विशिष्ट श्रेणीको कायम हुनुपर्छ भने विशिष्ट श्रेणीमा कायम गर्यो, तर एउटा प्रदेशमा 2 भनेपछि 14 जना चाहिँ सचिव सरह चाहिँ हुने भने। अब उहाँहरूको माग ठुलो थियो होला, त्यहाँ भएन होइन। अर्को कुरो सरुवा बढुवाको कुरो, 5 वर्ष एउटा भित्र आफ्नो पालिकाभित्र, पालिकाभन्दा बाहिर चाहिँ 7 वर्षमा गर्न सकिने भयो। केही चाहिँ के छ भने अलिकति तलमाथि छ। दोस्रो कुरो चाहिँ प्रतिशतमा मिलेको छैन, जस्तो आन्तरिकबाट कति गर्ने बढुवा पनि गर्ने। अब हाम्रो सरकारमा बस्ने के छ भने एकै समयमा दुई थरीको सम्झौता गर्छ। एक थरीले आन्दोलन गर्छ, यो खुला प्रतियोगिताबाट हुनुपर्छ, आरक्षण हुनु हुँदैन भनेर एक त्यसमा नि सिग्नेचर गर्छ, तपाईँले भने ठिक हो। अर्कोतर्फ फेरि के सिग्नेचर गर्छ भने अहिले प्राध्यापन र शिक्षकहरूलाई, अध्ययन र शिक्षकहरूलाई यति प्रतिशत यति, त्यहाँ पनि प्रतिशतमा द्वन्द्व हो कि त्यहाँ सम्बोधनै नभएको होइन, 60% गर्ने कि 70% गर्ने होइन।
हजुर।
जस्तो केही माग, त्यो मागमा मेरो भन्नु चाहिँ विमति थियो तर आएको छ। जस्तो के थियो भने संसारमा काहीँ पनि हुँदैन, शिक्षकहरू अहिलेले उहाँहरूले परीक्षा दिने उमेर हद नलाग्ने नतोक्नुपर्छ, उमेर हद तोकिएको छैन, त्यो माग त पुरा भयो नि। दोस्रो कुरो के छ भने प्रतिशतमा मात्रै फरक छ। अर्को कुरो चाहिँ के छ भन्दाखेरि परीक्षा पनि दिने, परीक्षामा सफल भयो भने थाहै भयो भने अगाडि बढ्ने, असफल भयो भने गोल्डन ह्यान्डसेक पाउनु पर्ने। मेरो धारणा फरक थियो, पहिले नै उसले गोल्डन ह्यान्डसेक लिने हो भने पहिले लिनुपर्छ होइन। यहाँ त त्यो एउटा अवसर त दियो नि, फेल भइस् भने पनि राज्यले पैसा दिन्छ लिएर जा, पास भइस् भने त छँदैछ। अनि यी मागहरू चाहिँ सम्बोधन भएका माग होइनन् र मैले 22वटै बुँदाको सबै हुबहु सम्बोधन भयो भन्ने देखाएको छैन।
सबभन्दा आपत्तिजनक चाहिँ के लाग्छ? एउटा तपाईँ लामो समयदेखि शिक्षामै हुनुहुन्छ होइन, यहाँले सरकारी युनिभर्सिटीमा पनि पढाउनु भयो, आफ्नै अहिले कलेज पनि सञ्चालन गर्नुभएको छ जुन अहिले विद्यार्थीको रोजाइको रूपमा पनि रहेका छन् होइन। शिक्षक महासङ्घले यति अनुभवी नेतृत्व हुँदा पनि लक्ष्मी किशोरलाई साधक जीवनका उच्च नैतिक चरित्रका सोझो शिक्षकको रूपमा पनि हेर्दो रहेछन्, आफै प्रिन्सिपल पनि भएको होइन। त्यस्तो नेतृत्वले महासङ्घ मार्फत अगाडि सारेको मागहरूमध्ये र सरकारलाई राखेको अप्ठ्यारा मागमध्ये आपत्तिजनक चाहिँ कुन चाहिँ लाग्यो तपाईँलाई?
होइन। मैले चाहिँ उहाँहरूलाई जोड गरेको, उहाँहरूले नउठाएको एक दुईवटा मुद्दा उठाएको थिएँ, त्यो मुद्दा चाहिँ सम्बोधन गरेको रहेछ। जस्तो तपाईँहरूको के थियो भने शिक्षकले कुनै कोअपरेटिभमा भाग लिन नपाउने, कुनै अर्को ठाउँमा गर्ने आर्थिक गतिविधि नहुने, फलानु नहुने, आर्थिक क्रियाकलाप केही पनि गर्न नपाउने भन्ने थियो। अहिले चाहिँ त्यो पाउने भनेर आयो। अब गाउँमा के हुन्छ भने अगुवा त शिक्षक हुन्छ नि, त्यो शिक्षकलाई विश्वास गरेर नि कोअपरेटिभहरू अरू आर्थिक गतिविधि चलेको हुन्छ। ए यो हेडमास्टर चाहिँ उसको धन सम्पत्ति पनि यहीँ छ, घर पनि यहीँ छ, स्थानीय पनि हो, पढे लेखेको पनि हो, बुझेको मान्छे पनि हो भने उसलाई नेता मानेर गाउँलेहरू जान्थे। त्यसलाई रोकेको थियो, त्यसलाई अहिले फुकाएको छ, जुन शिक्षकको मागमा पनि थिएन। अब त्यहाँ चाहिँ अब केही कुरो चाहिँ मलाई पनि चित्त बुझेको छैन।
त्यो चाहिँ भन्नुहोस् त।
जस्तो के हो भने शिक्षकको आचरणको बारेमा त्यो त्यहाँ लेखिरहनु जरुरी थिएन। बहुविवाह गरेमा बहुविवाह भनेर किन लेख्नु पर्यो? त्यो चिज त कसैले पनि शिक्षकले बहुविवाह गर्नु हुँदैन, तपाईँ हामीले चाहिँ गर्नुहुन्छ त हुँदैन नि त। त्यस्ता चिजहरू साना साना घोच्ने चिजहरू छन्। अर्को कुरो चाहिँ के छ, हेड सरहरूको एउटा भनाइ छ, प्रधानाध्यापकले शिक्षक महासङ्घमा सदस्य बन्न हुँदैन भन्ने हेड सरको मात्रै एउटा आपत्ति छ। छनौटको केन्द्रबाट हुनुपर्थ्यो भन्ने थियो, स्थानीयले हामीबाट हुन्थ्यो, प्रधानाध्यापक भन्यो। अब शिक्षकहरूको माग केन्द्रबाट भन्ने थियो, प्रदेशबाट गर्ने भनेर भन्ने भयो। बिचको बाटो अपनाइएको छ, त्यसमा उहाँहरूको डिफ्रेन्सिएट छ। अब हामीले के गर्नु पर्यो भने त्यो बसेर यसमा सम्बोधन भएको मागलाई धन्यवाद दिनु पर्यो, तपाईँहरूले राम्रै गर्नुभयो, यो यो कारण यो यो चिजले सम्बोधन भएन, तर्क र बहसको सहारा लिनु पर्यो नि त।
भनेपछि फेरि महासङ्घ चाहिँ आन्दोलनमा आयो भने चाहिँ यो खराब हुन्छ कि सही हुन्छ?
होइन, आन्दोलन आयो भने तपाईँलाई एउटा पाटो भनौँ, अब यो त समिति उपसमितिबाट समिति हुन्छ। पहिलो कुरो त उहाँहरूले के प्रयत्न गर्नुपर्छ भने यो समितिबाट नै कतिपय चिजहरूलाई यो समितिबाट नै सुल्झाउने प्रयत्न गर्नुपर्छ, सडकले सुल्झाउँदैन।
सुल्झाउन।
अन्तिम त वार्तै हो। मैले हिजो विरोध किन गरेँ भने हामी वार्ता संवाद गर्दैनौँ भन्नुभयो हिजोको आन्दोलनमा। दोस्रो पटक उहाँहरूले के भने हामी मान्छे चाहिँ पठाउँछौँ, आधिकारिक चाहिँ वार्ता गर्दैनौँ। तेस्रो के भयो, शिक्षा मन्त्रीसँग वार्ताको पहल भएर वार्ता भयो, अनि वार्तामा शिक्षक महासङ्घको चाहिँ अध्यक्ष जानु भएन।
त्यसकारण
यो वार्ता होइन, छलफल भयो। एउटा चिज माग कसलाई राखे, माग त
तपाईँले त्यति बेला यो शिक्षक आन्दोलनको औचित्य छैन पनि भन्नुभयो कि
होइन, मैले त्यो शब्द प्रयोग गरेको छैन।
पुष्टि गर्न सक्नुहुन्न तपाईँहरू, यसको औचित्य छैन भन्नुभयो नि।
मैले भने के हो भने अन्तिममा वार्ता र संवाद नै हो। सरकारले पनि वार्ता गर्नुपर्छ, आफ्नै शिक्षक हुन्, डाकेर वार्ता र संवादको माध्यमबाट यो हल गर्नुपर्छ। वार्ता सम्भवै छैन, अब सडक मात्रै हो भने तपाईँले पनि भन्नु, माग राख्ने सरकारसँग, माग राख्ने सांसदसँग, अनि उनीहरूसँग वार्तै संवाद गर्दैन भने सोल्युसन चाहिँ कहाँबाट आउँछ त?
हजुर, त्यो चाहिँ कमजोर पक्ष रह्यो होइन महासङ्घको।
हो, त्यो भने हो मैले।
म छोटो विश्रामपछि फेरि जोडिन्छु।
हस्,
छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामीसँग उच्च माध्यमिक विद्यालय संघ इसानको केन्द्रीय अध्यक्ष रमेश सिलवाल आज हामीसँग हुनुहुन्छ। हामी ओली नेतृत्वको सरकारको प्रभावकारिताको हामी मापन गर्ने प्रयास गरेका छौँ। शिक्षा विधेयक र उच्च शिक्षा विधेयक वर्षौँदेखि किन अल्झिरहेको छ, नेपालको शिक्षा किन अस्तव्यस्त जस्तै बनिरहेको छ, सहज निकास अब कसरी खोज्नुपर्छ वर्तमान सरकार, शिक्षा मन्त्री रघुजी पन्त र प्रधानमन्त्री केपी शर्मा ओलीले भन्ने लगायतका विषयमा थप जान्ने प्रयास गरेका छौँ। यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
तपाईँको सुझावमा यसपटक अस्तव्यस्त रूपमा रहेको त्रिभुवन विश्वविद्यालयको उपकुलपति कसलाई बनाउँदै हुनुहुन्छ, सुझाव के दिनुभयो तपाईँले?
होइन, मैले यसमा व्यक्तिको होइन, अहिले त्रिभुवन विश्वविद्यालय नेपालको 78 देखि 80% विद्यार्थीहरू भएको नेपालको सबभन्दा जेठो पुरानो विश्वविद्यालय। यो विश्वविद्यालयको उपकुलपति आउँदाखेरि मेरो एउटा प्रश्न भनाइ छ, लिडर आउनु पर्यो, जागिर खाने मान्छे आउनु भएन।
लिडर त संसदमा जान्छन् नि।
होइन, मैले लिडर भने एकाडेमिक लिडर पनि त हुन्छ नि, फुटबलको खेल्ने फुटबलको क्याप्टेन लिडर हो होइन र, अब सिङ्गर लिडर हो, म्युजिकमा म्युजिसियन लिडर हुन्छ, डान्सरमा डान्स लिडर।
हजुर,
हामीले लिडर भनेको चाहिँ त्यो पोलिटिकल पार्टीका नेता र सांसद मात्रै नसोचौँ, भिजनरी व्यक्तित्व आउनु पर्यो, लिडरसिप भएको व्यक्तित्व आउनु पर्यो, त्रिभुवन विश्वविद्यालय हाँक्ने मान्छे आउनु पर्यो।
त्यो चाहिँ त्रिवीभित्रैबाट कि बाहिरबाट?
म यसमा त्रिभुवनभित्रैबाट आउनुपर्छ। त्रिभुवन विश्वविद्यालय यत्रो ठुलो विश्वविद्यालय छ, यद्यपि त्यो फरक पनि छ। जस्तो विगतमा तपाईँले हेर्नुभयो भने केदार भक्त माथेमा आउनुभयो, केदार भक्त माथेमा त टियुमा हुनुहुन्थेन, पहिला हुनुहुन्थ्यो, त्यसपछि उहाँ विभिन्न ठाउँ जानुभयो, पछि टियुमा आउनुभयो। अथवा तपाईँले अरू व्यक्तित्वहरू पनि हेर्न सक्नुहुन्छ, त्रिवीभन्दा बाहिरबाट पनि टियुमा भिसी बनेको छ होइन। मैले एउटा उदाहरण तपाईँलाई दिएँ।
भनेपछि यसपटक पनि बाहिरबाट आउने सम्भावना बढी।
भनेपछि त्यो म भन्दिनँ। त्रिभुवन विश्वविद्यालयमा आउने भिसी चाहिँ एउटा भिजनरी व्यक्तित्व हुनु पर्यो। दोस्रो चाहिँ यो म त्रिभुवन विश्वविद्यालयलाई राइट ट्र्याकमा लैजान सक्छु भन्ने विश्वासमा हुनु पर्यो। हाम्रो मिडिया मार्फत अरू पनि के आउँछ भने कसले कतिवटा रिसर्च गर्यो, कसले कतिवटा पेपर पब्लिकेसन गर्यो, त्यस्तो मान्छेले मात्रै टियु हाँक्न सक्दैन। टियुमा म्यानेजर चाहियो, टियुमा सिइओ चाहियो, टियुमा एकाडेमिक भिजन भएको, एडमिनिस्ट्रेसनमा चुस्त दुस्त भएको गुड गभर्नेन्स मान्छे चाहियो एक। त्योभन्दा पहिला अर्को चिज चाहिन्छ। टियुको भिसी चाहिँ सबै पोलिटिकल पार्टीहरूको टप लिडरहरूको गएर एउटा कमिटमेन्ट लिन सक्ने, तिमी शिक्षा क्षेत्र सुधार्ने कि नसुधार्ने, विश्वविद्यालय सुधार्ने कि नसुधार्ने। सुधार्ने हो भने विश्वविद्यालयलाई दलीयकरण र राजनीतिकरणबाट मुक्त गरौँ, प्राज्ञिकीकरण गरौँ। त्यो त्रिभुवन विश्वविद्यालयभित्रको विद्यार्थी सङ्घ संस्थालाई पनि भन्न सक्नु पर्यो, प्राध्यापक कर्मचारीलाई नि भन्न सक्नु पर्यो। यो तीव्र राजनीतिकरणले गाँज्यो र एकाडेमिक चिज हुनु पर्यो, प्राज्ञिक कुरा ल्याऊ, त्यो प्राज्ञिकलाई कार्यान्वयन गर्नमा सहयोग पुर्याऊ भन्नु पर्यो। होइन भने यो त्रिभुवन विश्वविद्यालय सुध्रिँदैन।
भनेपछि नेतृत्वलाई, कुलपति प्रधानमन्त्रीलाई शिक्षाको सुधारमा चाहिँ सुझाव दिने ढङ्गले आफ्नो कुरा स्पष्ट बोक्न सक्ने हुनु पर्यो होइन?
वक्ता चाहियो, हुनु पर्यो।
अहिलेको यो निवर्तमान भिसीले जो डाक्टर बराल, उहाँले राजीनामा दिएर जानुभयो 13 महिनापछि, त्यसपछि अहिले कामु बनाइएको छ नि प्राध्यापक डाक्टर खड्ग केसी, उहाँलाई राजनीतिशास्त्रमा अन्तर्राष्ट्रिय रूपमा छवि बनाएको नै भनिन्छ। कामुलाई नै कन्फर्म बनाउने सम्भावना कति छ?
होइन, त्यो उहाँ पनि त उपयुक्त उम्मेदवार हुन सक्नुहुन्छ, किनभने कामको त अवधि 3 महिना मात्रै हो, त्यसपछि कोही न कोही ल्याउनै पर्छ होइन। 3 महिना त म्याक्सिमम् अवधि हो नि, 3 महिनासम्म काम हुनसक्छ।
अब 3 महिनासम्म के नयाँ नियुक्ति हुँदैन त?
त्यो प्रधानमन्त्रीलाई सोध्नुपर्छ, किनभने होइन प्रधानमन्त्रीले यसबारे मसँग सुझाव पनि लिनुभएको छैन, मैले दिएको पनि छैन।
तपाईँले के सुझाव दिनुभयो प्रधानमन्त्रीलाई भनेको? तपाईँले शिक्षा मन्त्री अथवा त्रिवीका सहकुलपति नवनियुक्त रघुजी पन्त शिक्षा मन्त्रीलाई चाहिँ भेटेर सुझाव दिनुभयो?
होइन, हामीले धेरै बारेमा कुरा भयो, उहाँले यथाशक्य छिटो टियुको प्रोसेस चाल्छु भन्नुभएको छ, हेरौँ। अहिलेसम्म त छनौट समिति बनेको छैन।
मैले सुनेको त शिक्षा मन्त्री त अरूलाई खोज्ने भन्दा पनि गोल्डन गेट राम्रो चलाएको अनि यो एडभान्स इन्जिनियरिङ कलेज पनि राम्रो चलाएको, अन्य अन्य क्षेत्र पनि जहाँ हात हालेको रमेश सिलवालले त्यो सबै राम्रो भएकोले अस्तव्यस्त र बिग्रेको अवस्थामा रहेको टियुलाई रमेश सिलवालकै नेतृत्व दिने कि भन्ने पनि सोच्नु भएको छ भन्ने पनि सुने।
होइन, मलाई यस्तो कुरो मलाई रुचि छैन, तर म भिसी चलाउन नसक्ने मान्छे होइन, यो ठिक म तपाईँलाई भन्छु। तपाईँले अहिलेसम्म यत्रो विश्वविद्यालयले निकाल्यो नि, मैले कहीँ दरखास्त हालेको देख्नु भएको छ र? मलाई रुचि भए भए त दरखास्त हाल्थेँ नि।
त्यो दरखास्त हाल्ने ठाउँ त त्यो मापदण्ड पुगे मिलेन नि त, त्यहाँ त प्राडा के के भन्छ नि, फेरि
कोही होइन, मापदण्ड पनि पुग्थ्यो होला, मापदण्ड पुग्थ्यो पनि होला, त्यो सबै ठाउँ मापदण्ड पुग्दैन थियो भन्ने होइन। हामीलाई चाहिएको प्राध्यापक डाक्टरले मात्रै यो विश्वविद्यालय राम्रो बनाउँछ भने यतिन्जेल किन विश्वविद्यालय सुधारिएन त? त्यहाँ पनि त प्रश्न उठ्यो हो।
राजनीतिकरण भएर नि, त्यो त राजनीतिकरणले गाँचेको हो नि।
मैले तपाईँलाई भनेको म खेलकुद क्षेत्रको मान्छे थिइनँ, म अन्तर्राष्ट्रिय खेलाडी पनि थिइनँ, अरू पनि थिइनँ, तर राष्ट्रिय खेलकुद परिषदको त सदस्य सचिव भएँ कि नि।
तर राष्ट्रिय खेलकुद परिषदको
म आफ्नो मूल्याङ्कन आफै गर्दिनँ, तपाईँहरू मूल्याङ्कन गरिदिनुहोस् न, होइन?
दुई कार्यकाल
अरू जो खेल पत्रकार छ उहाँहरूले मूल्याङ्कन गरे भयो नि त। तर म यति भन्छु, त्रिभुवन विश्वविद्यालयलाई हाँक्ने हो भने भिजनरी व्यक्तित्व चाहिन्छ, त्यो भिजनलाई इम्प्लिमेन्टेसन गर्न सक्छु भने आत्मविश्वास भएको व्यक्ति चाहिन्छ।
भनेपछि प्रधानमन्त्री ओलीले विश्वास गर्नुभयो भने रमेश सिलवाल यसपटक त्रिवीको नेतृत्व सम्हाल्न तयार?
त्यसबारेमा मैले सोचेको छैन, मैले चाहिँ त्यसबारेमा सोध्दै सोचेको छैन। म त आफ्नो काम गरिरहेको छु।
तर तपाईँ त सोचेको सोचै एउटा plan, first plan, second plan, third plan भनेर चाहिँ स्टेप बाई स्टेप प्लानमा अगाडि बढ्ने मान्छे हो नि।
होइन, मैले यति भने म भिसु बन्न इच्छुक छैन, मैले पहिलो कुरो। दोस्रो, भिसीको मलाई कुनै किसिमले जिम्मेवारी आयो भने म त्यसलाई हाँक्न पछि पर्दैन।
तपाईँले त्रिचन्द्र कलेजमा कति वर्ष प्राध्यापन गर्नुभयो?
मैले 29.5 वर्ष पढाएँ
29.5 वर्ष। तपाईँ रसायनशास्त्रको विद्यार्थी होइन?
विद्या, मैले 7 वर्ष भयो रिजाइन गरेको, मेरो 36.5 वर्ष मैले प्राध्यापन गरेँ।
प्राध्यापन होइन, 36.5 वर्ष रसायनशास्त्रको विद्यार्थी।
हजुर,
तपाईँ अध्ययनमा त बिएल बिए पनि।
बिए बिएल पनि छ मेरो।
तपाईँले चाहिँ यो त्रिचन्द्र कलेजमा प्राध्यापन गर्दा गर्दै गोल्डन गेट इन्टरनेसनल कलेज चलाउनु भयो होइन? कति छन् अहिले विद्यार्थी?
मेरो 4000 प्लस छ, 42-43 छ।
त्रिवीको विद्यार्थी जस्तै त गोल्डन गेटमै देखिँदो रहेछ त।
हाम्रो छ सङ्ख्यात्मक रूपमा हाम्रो उपस्थिति राम्रै छ। टियुको चाहिँ प्राइभेटमा त सायद सबभन्दा बढी मै कहाँ होला होइन, तर अब टप 10 भित्र टप 5 भित्र जहिले पनि पऱ्यो कलेज।
यदि सरकारले जिम्मा विश्वास गरेर मलाई जिम्मा दिन्छ भने म चाहिँ पछि हट्दिनँ भन्ने एउटा त्यो विश्वास चाहिँ छ, त्यो आँट चाहिँ छ तपाईँलाई।
होइन, पछि हट्दैन होइन, म अयोग्य मान्छे होइन, योसँग योग्यता छ, यसले चलाउन सक्छ र चलाउनु पर्ने परिस्थिति आइदियो भने म पछि हट्दिनँ, तर मेरो रुचि छैन। मैले यति भने नि त, म भिसीमा जाने मेरो रुचि छैन।
यदि
रुचि त व्यक्तिको पनि त हुन्छ नि
तपाईँ चाहिँ कसलाई बनाउन चाहिँ रुचाउनुहुन्छ त?
होइन। मैले भने यो ऊ बनाउने होइन, सर्च कमिटीले त्यस्तो मान्छे छान्नु पर्यो कि अहिले हामीले छानेको भिसीको त्यो होला केही समयपछि होला। अहिले हामीले के छान्यौँ भने उसको कति रिसर्च पेपर छ, पिएचडी गरेको छ कि छैन, प्राध्यापक छ कि छैन, आदि इत्यादिमा नम्बर गऱ्यौँ क्या। मूल हेर्नुपर्ने उसले सञ्चालन गर्न सक्छ कि सक्दैन, विगतको ट्र्याक रेकर्ड हेर्नु पर्यो नि। उसले अहिलेसम्म कुनै पनि पदमा बसेर जिम्मेवारी लिएको छ कि छैन, लिएको जिम्मेवारी पुरा गरेको छ कि छैन, उसको कार्य सम्पादनको मूल्याङ्कन चाहिँ कहाँ छ त?
अब यसको मूल्याङ्कन चाहिँ जस्तो पहिला यसअगाडि डिन भइसकेको छ कि छैन या रेक्टर रजिस्ट्रार भएको छ कि छैन भन्ने हेरिन्छ कि अब उसको पर्सनल क्यापासिटी चाहिँ के छ भन्ने हेरेर चाहिँ अब सर्च कमिटीले नयाँ भिसीलाई ल्याउँछ।
होइन, पर्सनल क्यापासिटीको लिटमस टेस्ट कसरी हुने? कोही मान्छेले कामै गरेको छैन, एकैचोटि फुत्रुक्क भिसी हुन्छ भने त्यो मान्छे क्यापासिटी छ कि छैन भनेर कसरी टेस्ट गर्ने? अहिले त टेस्ट त शैक्षिक योग्यताको गऱ्यौ नि, टियुलाई शैक्षिक योग्यता भएको मात्रै चाहिने होइन क्या। टियुलाई भिजन दिन सक्ने अथवा जुनसुकै युनिभर्सिटीलाई भिजन दिन सक्ने, भिजन इम्प्लिमेन्ट गर्न सक्ने, रिसोर्स खोज्न सक्ने, आफ्नो प्राध्यापक कर्मचारीलाई ट्र्याकमा ल्याउन सक्ने, विद्यार्थीलाई ट्र्याकमा ल्याउन सक्ने लिडरसिप चाहिएको छ।
यो लिडरसिप अब त्रिवीले कहिलेसम्म पाउँछ?
हो, यो लिडरसिप चाहिँ मैले लिन्छु भन्ने व्यक्तित्व आउनु पर्यो, त्यस्तो व्यक्तित्व छान्नु पर्यो भनेर मैले प्रधानमन्त्रीलाई म व्यक्तिको बारेमा कुनै कमेन्ट गर्दिनँ। यस्तो को हुन सक्छ? मैले त एउटा भनेको छु, होइन, मैले भने प्रेजेन्टेसन गराउनुहोस् उहाँहरूसँग, यो प्रेजेन्टेसनलाई कार्यान्वयन गरेन भने पहिले रिजाइन लिनुहोस् भन्छु म त।
तपाईँले त देखिसक्नुभयो नि त मान्छे त, तर तपाईँले खोजेको जस्तो मान्छे भएर मात्र पनि हुँदैन। कुलपतिले रुचाएको व्यक्ति हुनु पर्यो, कुलपतिको नजरमा परेको व्यक्ति हुनु पर्यो।
त्यो त स्वाभाविक हो,
अनि कुलपतिको नजरमा परेको व्यक्ति भनेको कुलपतिको थिङ्क ट्याङ्करले सुझाव दिनु पर्यो। अब त्यसमा त्यो हैसियतमा तपाईँ हुनुहुन्छ
होइन? यस्तो चिज हो। सोध्नुभयो भने म जवाब दिउँला। कस्तो व्यक्तित्वलाई, म व्यक्तिको बारेमा म प्रश्न गर्दिनँ, यस्तो व्यक्तित्व हुनुपर्छ भन्ने बारेमा चाहिँ सैद्धान्तिक रूपले म राख्छु। जस्तो त्यो मैले राख्नु मेरो धर्म पनि हो, किनभने म उद्योग वाणिज्य प्रवर्धन संवाद परिषदको सदस्य हो, प्रधानमन्त्रीज्यू त्यसको अध्यक्ष हो, त्यसमा शिक्षा स्वास्थ्य क्षेत्रमा म सदस्य हो भने शिक्षाको बारेमा यदि उहाँलाई आवश्यकता छ भने निःशुल्क सुझाव दिन त मैले सकिहाल्छु नि,
भनेपछि यसको नतिजा छिटै आउँछ, अब आउनुपर्छ कि।
आउनुपर्छ।
अब एउटा भन्नुहोस् त, यो यति बेला चाहिँ छ नि प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा जुन सरकार चलिरहेछ 10 महिनादेखि, यो सही गतिमा अपेक्षित रूपमा अगाडि बढ्न सकेको छ?
म एउटा पाटो हेर्छु, तपाईँहरूले प्रधानमन्त्रीको 100 दिनको मूल्याङ्कन भयो, उहाँलाई एउटा प्रश्न सोधियो, 100मा कति नम्बर दिनुहुन्छ भन्दा 70 भन्नुभयो आफैले।
उहाँले आफैले हो त्यो चाहिँ।
30% त उहाँ नि खुसी हुनुहुँदो रहेछ नि, होइन र? यो सरकार बनेपछि वाउ भनेर यो सरकारले असाध्यै राम्रो काम गरेको छ भनेर भन्ने स्थिति पनि छैन, यो सरकारले केही पनि गरेन भन्ने स्थिति छैन,
तर काङ्ग्रेस र एमाले जस्तो शक्तिशाली पार्टी, ठुलो पार्टी मिलेर गरेपछि त वाउ भन्ने चाहिँ नतिजा देखिनुपर्ने होइन?
देखिनुपर्ने हो। तर त्यसमा म एउटा भन्छु, अब यो सरकार चाहिँ कहिले आयो त भन्दा नीति तथा कार्यक्रम अगाडिको सरकारको, बजेट अगाडिको सरकारको, कार्यान्वयन गर्नुपर्ने यो सरकार आयो, एउटा यहाँनिर देखियो। दोस्रो कुरो के हो भने यो सरकारले एउटा आशा चाहिँ जगायो। नेपालमा चाहिँ त्यो 3-3 महिना, 6-6 महिना, 9-9 महिनामा सरकार परिवर्तनलाई अहिले दुईटा ठुला पार्टीका नेताहरूको कुरा सुन्ने हो भने 84सम्म यो सरकार जान्छ, यो एउटा स्थायित्व हुने एउटा स्थिति देखियो। तर फेरि आशंका गर्ने पनि ठाउँको छ। टिक्ने ग्यारेन्टी के छ भन्दाखेरि नेताहरूको कमिटमेन्ट मात्रै छ, होइन?
तर राष्ट्र बैङ्कको प्रसङ्गले प्रकरणले त
दोस्रो के हो भने यो चिज चाहिँ यो सरकार बन्दाखेरि बनेको सात बुँदेलाई संसदबाट नै इन्डोर्स भएको छ। पहिला पहिला सम्झौता मात्रै हुन्थ्यो, सम्झौताको साथसाथै इन्डोर्स गर्नेछ, विश्वासको आधार त्यो छ। तेस्रो भनेको दुईटा ठुला पार्टीका नेताहरूले सम्झौता गरेको कुरो नि कार्यान्वयन हुँदैन भने भोलि 84मा त जनतामा जानु पर्ला नि त, जनताले नै औडो ठड्याउने छ।
अब संविधानमा लेखेकै कुरा नै कार्यान्वयन हुँदैन भने
तेस्रो कुरो। चौथो कुरो, सरकारले काम गर्न खोजिगएको आभास हुन्छ, अर्थतन्त्रमा केही सुधार छ, लगानीको स्थितिमा केही सुधार आएको छ, केही आशा जगाउने कामहरू भएका छन्, विशेष गरी विकास निर्माणको। तर सरकार जुन गतिमा जानुपर्ने हो त्यो गति देखिएको छैन। सरकारले जुन ढङ्गले यो दुई तिहाईको सरकारले काम गर्नुपर्ने हो त्यो ढङ्गले काम भएको देखिएको छैन। अब
यो नदेखिनुमा चाहिँ के देख्नुहुन्छ तपाईँ? मुख्य कारण चाहिँ प्रधानमन्त्री ओली आफै हो या सहयात्री दलको कारण?
हामी होइन, मलाई के लाग्छ भने हामी मूल एजेन्डामा फोकस भएनौँ, शाखा एजेन्डाहरूमा अड्कियो। किनभने सात बुँदे पनि छ, सरकारले आफ्नो अहिले त चाहिँ नीति तथा कार्यक्रम पनि पास गरिएको छ, मूल एजेन्डामा सरकार फोकस हुनुपर्छ। हामी मूल एजेन्डामा चाहिँ फोकस भएन। मूल एजेन्डा भने के? एउटा गुड गभर्नेन्स, एउटा डेभलपमेन्ट, एउटा ऐन नीति कार्य बनाउने। मैले अहिले ऐनहरू अगाडिको 79देखिको अहिले हेर्दाखेरि संसदमा ऐन बन्ने प्रक्रिया छिटो भएको छ, केही ऐनहरू पारित पनि भएका छन्। तपाईँ सङ्केतमा
छिटो त कसरी भन्न मिल्छ र? तपाईँ जस्तो प्रश्नवक्ता, डेटा एनालाइसिस गर्ने व्यक्तिले ऐन निर्माण प्रक्रिया छिटो भएको छ भनेर भन्न मिल्छ र?
होइन, म दुईवटा
सङ्क्रमणकालीन न्यायको कुरा 19 वर्षदेखि अड्किरहेको छ। शिक्षा ऐनको कुरा हेरौँ कति वर्ष, प्रहरी समायोजन, निजामती कर्मचारी समायोजन,
होइन, हामी त्यताबाट हेर्नुहुन्न। 79देखि 81सम्म जम्मा दुईवटा ऐन बनेको छ। एउटा त्यो सहकारी पीडितको बारेमा एउटा बन्यो, मिटर ब्याजीको एउटा बन्यो, त्योभन्दा बाहेक ऐन चाहिँ बनेको थिएन। यो अध्यादेश मार्फत भए पनि त्यो पारित भयो, केही ऐनहरू बने। अब शिक्षा ऐन मलाई लाग्छ यो पालिको अधिवेशनमा हुन्छ, निजामती कर्मचारीको नि हुन्छ, सेना प्रहरीको नि यो ऐनमा हुने सेड्युलमा छ। लगभग लगभग समितिमा छलफल भएपछि सदनमा पास हुन धेरै बेर लाग्दैन, तुलनात्मक रूपमा भनेको छु।
भनेपछि ऐन बन्ने क्रम चाहिँ तुलनात्मक रूपमा फास्ट अगाडि बढेकै हो।
तपाईँले भने एउटा होइन, यो एक वर्षको बिचमा चाहिँ यसले ऐनले निर्णयार्थ प्रस्तुत हुने र पारित हुने क्रम चाहिँ केही पोजिटिभ देखिएको छ यो पालिमा। अब अलिकति थोरै विकास निर्माणले पनि गति लिएको राष्ट्रिय योजनाहरूमा देखिन्छ। जस्तो तपाईँले यहाँबाट चाहिँ पोखरासम्म, काठमाडौँ पोखरा, बुटोल नारायणगढ अथवा मध्य पहाडी राजमार्ग अथवा हुलाकी राजमार्ग, अब यसले चाहिँ केही गति लिएको देखिन्छ, तर अपेक्षित लक्ष्य चाहिँ यसले हासिल गर्न सकेको छैन।
तपाईँले अघि भन्नुभयो नि अर्थतन्त्रमा सकारात्मक सुधार देखिन्छ भनेर, के देख्नुभयो त्यस्तो सकारात्मक सुधार?
होइन, अब
लथालिङ्ग देखिन्छ नागरिकको आँखाबाट हेर्दा त
यसलाई यसो हेरौँ, अहिले जुन भर्खर यो 10 महिना पछाडि राष्ट्र ब्याङ्कले ल्याएको प्रतिवेदन छ, त्यो प्रतिवेदनमा 16वटा प्यारामिटरमध्ये 16वटै सकारात्मक दिशातिर गएको छ भन्ने देखिएपछि त्यसलाई त हामीले मान्नु पर्यो नि। जस्तो ब्याङ्कबाट अलिकति बढी लगानी बढेको छ, निर्यात बढेको छ, हुन त त्यसको फेरि नेगेटिभ पछि आयात पनि बढेको छ, होइन, उत्पादन बढेको छ, त्यस पछाडि गएर चाहिँ निर्माणले गति लिएको छ, रेमिटेन्स बढी भित्रिएको छ, हाम्रो देशलाई पुग्ने बढी सम्पत्ति जम्मा भएको छ।
आयात अझ धेरै गुणा बढिएको छ नि।
तर नेगेटिभ पक्ष पनि छ। नेगेटिभ पक्ष 10 महिनामा विकास गर्छ जम्मा 34% मात्रै भएको छ। यो 2 महिनामा तपाईँले जतिसुकै भनौँ म्याक्सिमम् भयो भने 36% हुन्छ र 70% भन्दा लाग्दैन। अब यो बलियो सरकारले पनि, दुई तिहाईको सरकारले पनि आफ्नो गति चाहिँ बढाउनुपर्छ। अब मैले धेरै भन्नै परेन, प्रधानमन्त्रीले समेत असन्तुष्टि जनाउनु भएको छ जो सरकारको नेतृत्व गरिरहनु भएको छ।
हजुर, अब प्रधानमन्त्रीको सवालमा छ नि, यो सोचेअनुसार शक्तिशाली सरकार देख्दाखेरिको शक्तिशाली हुँदा पनि सोचेअनुसारको चाहिँ प्रगति नतिजामा नदेखिँदाखेरि प्रधानमन्त्री गाली गलोज र अर्काको चाहिँ क्रिटिसाइजमा क्रिया प्रतिक्रियामा मात्रै केन्द्रित हुनुभयो, जुन अघि तपाईँले भने जस्तै फोकस्ड हुनुपर्ने नीतिगत योजनामा चाहिँ सरकार नलाग्दा यो भएको हो कि?
म त्यसलाई चाहिँ मान्दिनँ। किन
जसलाई पनि प्रतिक्रिया गाली गरिहाल्ने के,
होइन, त्यसलाई त्यसरी नलिउँ। कतिपय पोजिटिभ प्रतिक्रिया पनि होलान्, कतिपय प्रधानमन्त्रीको तहमा बसेर त्यो नभनिदिनु भए भए हुन्थ्यो भन्ने पनि होलान्, दुइटै खालका कुराहरू होलान्। केही त केही नगरे भए त केहीले गति लिएन नि, होइन?
नबोलिकन अरूलाई गाली नगरिकन सुई सुई नतिजामुखी काम गरेर नतिजामा देखाउँदा हुँदैन भनेको क्या प्रधानमन्त्री लेभलबाट।
तपाईँलाई यही भनौँ न, त्यो हुन्थ्यो। अहिले संसारमा सबभन्दा बढी बोल्ने डोनाल्ड ट्रम्प होइन, होइन र? संसारमा सबभन्दा बढी बोल्ने मध्ये नरेन्द्र मोदी होइन र? तपाईँ उहाँहरूले विपक्षीलाई गरेको गाली सुन्नुहोस् त, फेरि म प्रधानमन्त्रीले गाली गरेर बस्नुहुन्छ भने पक्षको पक्षपाती भयो होइन।
तर उहाँहरूले त नतिजा पनि दिनुभएको छ नि त मुलुकमा।
नतिजा के दिनुभएको छ त? नतिजा त कतिपय त ब्याक आउनु परेको छ नि त, कतिपय कुरो रिजल्ट दिनुभएको छ दुई तिहाईको गभर्मेन्ट होइन। त कुरा के हो भने प्रधानमन्त्रीले गरेको, आफूले गरेको, सरकारले गरेको कामहरूको बारेमा वर्णन गर्ने हो। गर्न नसकेको कुराहरू जनता समक्ष यति गर्न सकिनँ, यो कारणले गर्न सकिनँ, यसरी गर्छु भन्ने हो। प्रधानमन्त्रीको बढी फोकस चाहिँ यो विकास निर्माणको काममा, सुशासनको काममा, परराष्ट्र गर्नेमा बढी फोकस हुनुपर्ने, कता कता यता कता अरू काममा अल्झिनु भएको हो कि जस्तो देखिन्छ।
भाषणमा उद्घाटनहरूमा बढी भयो कि भन्ने पनि हो कि। जस्तो एउटा यो पछिल्लो एउटा चाहिँ यसपटकको गणतन्त्र दिवस चाहिँ 3 दिन धुमधामका साथ मनाउने भनेर गणतन्त्र मूल आयोजक समारोह समिति गठन भयो, जुन प्रधानमन्त्रीकै अध्यक्षतामा थियो नि। त्यहाँ काठमाडौँका मेयर बालेनलाई नदेखेपछि उहाँले चाहिँ अब यो नआउने मान्छेलाई हटाउनु भन्ने र भन्नुभयो भनेर त्यसलाई उद्धृत गर्दै समाचार आएपछि बालेनको स्ट्याटस आयो नि, यो भ्रष्टाचारीहरूको नाइकेको बैठकमा गएर हामी चाहिँ बस्दिनुपर्ने भन्ने टाइपको। एउटा स्थानीय तहको जनप्रतिनिधिले सङ्घीय सरकारका प्रमुखलाई नै यस्ता शब्दावली प्रयोग गर्ने वातावरण किन बनिरहेको छ?
होइन, मैले एउटा कुरो, हामीले प्रधानमन्त्रीले के बोल्नुभयो भने मैले आजको सबै पत्रिकाहरू हेरेँ, समाचार पनि सुने। 3 पटक लगातार कोही मान्छे अनुपस्थित हुन्छ भने त्यो मान्छेलाई समितिमा नराख्नु भन्ने छ। तर हामीले के भयो भने यो मान्छे को हो भने नि बाले नै हो भनेर भन्यो। मैले त्यहाँकोलाई पनि सोधेँ, उहाँले नाम लिनुभयो भने नाम लिनु भएको छैन। दोस्रो, काठमाडौँ महानगरपालिकाको राजधानी हो, राजधानीको मेयरले प्रयोग गर्ने शब्द चाहिँ विचार गर्नुपर्छ। उहाँलाई भ्रष्टाचारी भन्ने, कसैको नाइके भन्ने हो भने त्यो मेयर त्यो अथोरिटी हो। यो भ्रष्टाचारी हो यो होइन भनेर चाहिँ भन्ने काम बालेनको हो। यदि त्यो सरकारले सहिष्णु नभइदिएको भए लगेर जेलमा खोजिदिन्थ्यो। काठमाडौँ जस्तो महानगरपालिकाको पिताले बोल्ने शब्द चाहिँ विचार गर्नुपर्छ। यदि उहाँलाई भ्रष्टाचारी हो भने उहाँले अख्तियारमा मुद्दा हाल्नु भएको छ, यहाँको सरकारले अदालतले कारवाही गरेको छ, अनि मुख छ भन्दै काठमाडौँ महानगरपालिका मेयरले जे पनि बोल्ने भने कल्चर हुनु पर्दैन उहाँसँग।
मान्छे यो
उहाँले एउटा संस्कारगत शब्दले गर्नुपर्छ स्ट्याटसहरू राख्दा। तपाईँले अहिले मैले धेरै हेरेँ होइन। दोस्रो कुरो, गणतन्त्र दिवस विरोधी हो त बालेनजी? गणतन्त्र दिवसमा म आउँदिनँ भन्ने हो भने यही संविधान मातहतमा उठेर काठमाडौँको महानगरपालिकाको मेयर हुने कतिपय चिज त हुन्छ नि त। कतिपय दिवस बनाउँदाखेरि काठमाडौँ महानगरपालिकाको मेयरको ठुलो भूमिका हुन्छ। उहाँले आफ्नो म को हुँ, मेरो पदीय जिम्मेवारी के हो, मेरो संस्कार के हो, मेरो भूमिका के हो भन्ने बिर्सिनु भयो जस्तो मलाई लाग्छ।
भनेपछि बालेनले गल्ती गरे।
होइन, अब त्यो शब्द के उचित छ त?
हजुर। अब अर्को चाहिँ ओली नेतृत्वको सरकारमाथि चौतर्फी जुन गाली हुन्छ नि, कहीँ सार्वजनिक ठाउँमा गयो भने त्यसको नारा लाग्ने होइन, तपाईँले सुनिरहनु भएको छ त्यो आपत्तिजनक शब्दहरू हामी दोहोऱ्याउन चाहँदैनौँ होइन। प्रधानमन्त्री ओली भ्रष्टाचार गर्नुहुन्न गर्नुहुन्न भन्ने, तर भ्रष्टाचारीहरू र कमिसनखोरीहरूलाई चाहिँ वरिपरि राख्ने, संरक्षण गर्ने भनेर किन आरोप लाग्छ बढी?
होइन, मैले एउटा दुईवटा बुझेको छैन होइन। हामी त यहाँ दुईवटा शब्द बडो अहिले चर्चामा आएको छ। एउटा बिचौलिया भन्ने, को बिचौलिया भनेर चाहिँ नभन्ने, फेरि
अर्को तस्कर पनि भन्छन्।
तस्कर भनिदिने, को तस्कर नभन्ने, को तस्करको नाइके भन्ने, को भ्रष्टाचारीको नाइके भनेर नभन्ने। त्यो चिज चाहिँ कतिपय यस्ता चिजहरू प्रयोग गर्नुहुँदा प्रमाणिक रूपमा आउनुपर्छ। मुख छ भन्दैमा, कलम छ भन्दैमा त्यो जथाभावी रूपले हुनु पुष्टि त भएको छ नि त। अहिले ठिक बेठिक आफ्नो ठाउँमा छ।
उहाँ के घेराबन्दीमा हुनुहुन्छ त?
होइन,
तस्करहरूको, बिचौलियाहरूको घेराबन्दीमा हुनुहुन्छ?
मलाई त्यस्तो लाग्दैन। को चाहिँ भ्रष्टाचारी हो, को तस्कर हो, यहाँ त गजब कुरो छ क्या।
तपाईँ पनि बालुवाटार अथवा बालकोट गइरहनुहुन्छ अथवा सिंहदरबार प्रधानमन्त्रीलाई भेट्न गइरहनुहुन्छ नि, अथवा मन्त्रीहरूलाई भेट्न जाँदाखेरि त्यहाँ बिचौलियाहरूले घेरेको देखिन्छ, त्यस्तो अनुहार देखिन्छ कोही त्यस्तो कि परिभाषित नभएर कि
होइन, मैले चाहिँ त्यो देख्दिनँ। होइन, तपाईँलाई एउटा भनौँ न, अब यो सुनिल पौडेलको दाजुभाइ बिचौलिया हो भनेर हिजोले भने, दुईजना त अहिले मुद्दामा खेपिरहेको छ नि। टेराम्याक्सको आयो, स्वयं नेपाली काङ्ग्रेसको शीर्ष नेता सांसद नै अहिले चाहिँ निलम्बनमा पर्नुभयो नि। त्यो त अर्को पार्टीको भन्नु होला तपाईँ।
एमाले कसलाई चाहिँ बचाए भनेर पनि खबर आयो, त्यो अर्कै केसमा हो।
एमालेको टोपबहादुर रायमाझी परेनन्? होइन, जे केसमा परे पनि होइन, त्यो टेराम्याक्समा जुन गयो त्यहाँ त एउटा मान्छेको लिस्टिङ त गर्यो होला नि त।
तर टेरामक्समा चाहिँ
अख्तियारले त अदालतमा मुद्दा लिएर गयो कि
उनको चाहिँ नियत त्यस्तो देखेको भनेको छ, अरूको चाहिँ प्रमाण नभेटेको भनेर अख्तियारको बयानमा रहेछ।
होइन। अब फेरि के भयो भने होइन, अख्तियारले पनि त इन्भेस्टिगेसन गर्यो होला नि त।
नियत चाहिँ कसरी थाहा हुन्छ, प्रमाण चाहिँ कसरी देखिँदैन भन्नेमा के
इन्भेस्टिगेसन नगरिकन त्यसै मुद्दा दायर त गरेन होला।
एमाले चोखो नि काङ्ग्रेस दोषी देखिने।
होइन, त्यो पनि छैन। किनभने यस्तो भ्रष्टाचारीमा एमाले, काङ्ग्रेस अथवा अर्को पार्टी भनेर हेर्नु हुँदैन। भ्रष्टाचारी भ्रष्टाचारी हो, जो कहिले गरे पनि।
काङ्ग्रेसका महामन्त्री गगन थापाले पनि पटक पटक सार्वजनिक ठाउँमा भन्नुभयो नि, प्रधानमन्त्रीको शयन कक्षसम्म बिचौलिया पुग्दो रहेछन्, हामी के आश गर्ने सुशासनको भनेर।
होइन, उहाँले भन्नुभएको छ, यो गभर्नरको सन्दर्भमा पनि भन्नुभएको छ, को चाहिँ शयन कक्षमा पुग्यो, को चाहिँ नियुक्ति भयो त। जस्तो तपाईँलाई एउटा कुरा भन्छु, अहिले आइजिपी साहब नियुक्ति हुनुभयो होइन, त्यो अगाडि पनि यस्तै कुरो उठ्थ्यो। तर आइजिपीको नियुक्तिलाई बारे त कोही कहीँ पनि त प्रश्न त उठेन, मैले त देखिनँ।
कोही न कोही त हुनुपर्छ नि। जो कोही भए पनि बिचौलिया देख्ने, भ्रष्ट देख्ने भयो भने पद त खाली हुँदैन नि।
अब राष्ट्र बैङ्कको गभर्नर चाहिँ कसलाई बनाउँदै हुनुहुन्छ तपाईँहरू?
राष्ट्र बैङ्कको गभर्नर चाहिँ राष्ट्रको अर्थतन्त्र बुझेको, राष्ट्रिय अर्थतन्त्रलाई मजबुत गर्न सक्ने,
हजुर,
अर्थतन्त्र सम्बन्धी ठोस योजना र कार्यान्वयन गर्न सक्ने, र अब अहिले त ग्रे लिस्टमा पर्यो, वर्ल्ड ब्याङ्क, एडिबी जस्ता संस्थाहरूलाई पनि कन्फिडेन्समा लिएर।
तपाईँको त खल्तीमा नै व्यक्तिको नाम हुन्छ अरे के?
हुँदैन, त्यस्तो होइन। अहिलेसम्म मेरो बिचौलियामा नाम आएको छैन, ढुक्क हुनुहोस्।
तपाईँ लगानीकर्ता त हो नि।
हो, त्यो त म हो।
अनि लगानीकर्ता त सरकारको जहिले पनि दायाँ बायाँ हुन्छ नि।
म होइन, होइन, त्यस्तो होइन। हामीले लगानीकर्ताले एउटा पाटो खोज्छ, तपाईँले भने सही हो, सरकारको उचित नीति होस्। मैले त अस्ति पनि एउटा बोल्ने क्रममा भनेको थिएँ, हामी विदेशी लगानीकर्ता आएन आएन भनेर खोज्छौँ, तर विदेशी लगानीकर्ता कहिले आउँछ भने जब स्वदेशी लगानीकर्ताले लगानी बढाउँछ। स्वदेशीले नै लगानी गरेन भने विदेशी आउँदैन। पहिला स्वदेशी लगानीकर्ताले लगानी बढाउने वातावरण बनाउनु, त्यसपछि विदेशीलाई ल्याउँ। यहाँ भएको क्यापिटल ब्याङ्कमा पैसा थुप्रिरहेछ, ब्याजदर पनि सिङ्गल डिजिटमा आएको छ। अहिले नर्मली 7 to 8% तपाईँले लोन पाउनुहुन्छ। हिजो 14, 15, 16 हुँदा चाहिँ लगानी बढ्ने, त्यसको आधी हुँदा लगानी किन नबढ्ने? अब प्रोजेक्ट बनाऊ, केमा जाने भनौँ, फेसिलिटेट गरौँ, काम सुरु गरौँ।
सरकारले चाहिँ मन्त्रालयगत रूपमा या शाखा महाशाखा अन्तर्गत गरिने कामहरूलाई पनि अहिले चाहिँ सबै क्याबिनेटबाट नीतिगत निर्णयका आधारमा फटाफट डिसिसन गर्न लाग्यो भनिरहेछन् होइन। अहिले पतञ्जलीको कुरा पनि आइरहेछ, लगायतका धेरै ठाउँहरूमा नीतिगत निर्णयको आधार बनाएर त्यो आवरणमा हर कालखण्डका सरकारहरू चाहिँ भ्रष्टाचारमा लिप्त भए कि भन्ने डर तपाईँमा छ कि छैन?
म चाहिँ दुईवटा कुरा भन्छु। कार्यपालिकाले निर्बाध रूपमा कार्यपालिकाको कार्य गर्न पाउनुपर्छ। राम्रोको पनि नराम्रोको पनि, जसको पनि अपजसको पनि भागीदार प्रधानमन्त्री हुन्छ, किनभने उहाँ लिडर हो, त्यो हुनुपर्छ। अब ललिता निवासको बारेमा, त्यसको बारेमा छानबिन भएर मुद्दा चलिरहेको छ होइन, मुद्दाको फैसला तपाईँ हामी कुरिरहेका छौँ। पतञ्जलीको बारेमा पनि कुरो उठेको छ। पतञ्जलीमा हदबन्दीभन्दा बढीको जग्गालाई बेच्ने दियो भनेर होइन। अब त्यो केस फाइल चाहिँ भइसकेको छैन, छानबिनको क्रममा छ। गिरिबन्धु त्योभन्दा फरक हो भन्ने मलाई लाग्छ। के भयो भने कानुन बनाएर गर्नु भन्यो, कानुन त संसदबाटै पास भएर गरेको हो नि त, त्योभन्दा एक्सिट। अब हामीले हिजो भूमि सुधार लाग्दाखेरि पनि अहिले संविधानले नि के भन्छ भन्दाखेरि त्योभन्दा बढी जग्गा छ भने, हदबन्दीभन्दा बढी जग्गा छ भने त्यो हदबन्दीभन्दा बढी जग्गालाई चाहिँ अथवा सरकारले चाहेमा राज्यले क्षतिपूर्ति दिएर जग्गा लिन सक्छ भनेको छ। सवाल के आयो भने जग्गा भिर्ता मोडको त्यहाँको महँगो जग्गा दिएर त्यहाँ गर्यो। त्यहाँ मैले हेर्दा एउटा क्लज पाएको छु, यहाँबाट आएको पैसाले म उद्योग व्यवसायमा लगानी गर्छु र रोजगारी प्रवर्धन गर्छु भयो भने त्यो एज it is बसेको राम्रो कि यो चाहिँ राम्रो त? म चाहिँ दोस्रो पक्ष रोज्छु होइन। अब यसलाई चाहिँ के भने हाम्रो आशंका छ, ए यति हिजो गएको जग्गा आज कट्ठाको यति जान्छ, बिघाको यति जान्छ भने यति अरब खरब रुपियाँ आउँछ, त्यति अरब खरबमा 10% कमिसन आयो भने यति भनेर अनुमानका भरमा घर भाव गर्नेछ। तर के हो भने काम गर्नेलाई दिनुपर्छ। म तपाईँलाई इन्डियाको एउटा उदाहरण दिन्छु। इन्डियामा चाहिँ नोएडा भन्नुहोस् या तपाईँको हरियाणामा भन्नुहोस्, त्यहाँ चाहिँ राम्रो स्कुल कलेज बनाउँछु भयो भने राज्यले जग्गा दिएर लोभ्याएको छ। हामी तिमीलाई इन्फ्रास्ट्रक्चर र फेसिलिटी दिन्छौँ, हाम्रो राज्यमा आएर बनाइदेऊ भने त्यो भने के पोसेको भन्ने हुन्छ र? हुँदैन नि त। हामीले पनि त कतिपय ठाउँमा गरेको हो नि, हामी ल्यान्ड दिन्छौँ, हामी फेसिलिटी दिन्छौँ, हामी इन्फ्रास्ट्रक्चर दिन्छौँ, तिमीले त्यस बाबत यो गर भन्यो भने त बिग्रियो के? त्यसैले के हो भने के नीतिगत हो के नीतिगत होइन भन्ने छुट्याउनुपर्छ। क्याबिनेटले तपाईँले भनेको सही हो, यो शाखा उपशाखा महाशाखाले गर्ने निर्णय होइन, त्यो मन्त्रीले गर्ने निर्णय, सचिव स्तरको निर्णय क्याबिनेट पुग्ने हुँदैन। क्याबिनेटले गर्ने निर्णय चाहिँ क्याबिनेटले गर्ने जस्तो निर्णय हुनुपर्छ, तर प्रधानमन्त्रीलाई अधिकार हुनुपर्छ।
हस्, महत्त्वपूर्ण समय र स्पष्ट विचारको लागि यहाँलाई धन्यवाद।
हस्, यहाँ लगायत सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक आभार व्यक्त गर्छु।
हस् दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले ओली नेतृत्वको सरकारको प्रभावकारिता कति, सरकार अल्मलिएको छ या बिचौलियाहरूले अल्मलाएका छन् भन्ने सवालमा हामीले हिसानका अध्यक्ष रमेश सिलवालसँग थप प्रश्न हुने प्रयास गर्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।